अनि राँगाको मासु र भात बनाउन गइरहेको छु। त्यसको लागि चाहिने सामानहरू: छाला भएको राँगाको मासु, अनि यो यसमा चाहिँ हामीले यो साग, सलाद सागलाई मिसाउन गइरहेको छु। यो आफ्नै बारीमा कौसीमा फलाएको हो। त्यसको लागि मसलाहरू प्याज, टमाटर, अदुवा, लसुन, हरियो खोर्सानी। मैले चाहिँ सनफ्लावर तेल प्रयोग गरेको छु। सकेको छ। अब चाहिँ मैले चाहिँ यसमा ज्वानो, मेथी, जिरा, सुकेको खोर्सानी पड्काउन गएको छु। यसमा मासु अनि मासुलाई पहिला भुट्ने। चलाउने एकछिन। यसबाट पानी सबै निस्किन्छ। पानी निस्केर यसलाई रातो गरेर भुट्न पर्छ। पछि अनि एकछिन मासुलाई छोपेर राख्ने। मासु पकाउनको लागि आफ्नै तरिका छ सबैको। म चाहिँ आफ्नै तरिकाले पकाउने गरेको छु। त्यसको लागि नुन, जिराको धुलो एक चम्चा, गरम मसला यो बेसार, यसमा टिमुरको धुलो पनि थोरै हाल्ने, यसले स्वाद एकदम मिठो बनाउँछ। धुलो खोर्सानी, मरिच अनि यो सुकमेलको धुलो, धनियाँको धुलो। यो मासु चाहिँ अब फ्राई भइसकेको छ हाम्रो। अब यसमा चाहिँ अब प्याज, पहिला प्याज हालिदिने। प्याजलाई रातो गरेर रातो हुन्जेलसम्म भुट्नुपर्छ। अदुवा लसुन काटेको छ मसिनो गरेर, त्यो अदुवा लसुनलाई हालिदिने। साथसाथमा यो हरियो खोर्सानी पनि राखिदिने। यसलाई पनि एकछिन भुट्नुपर्छ तेलमा। अब बेसार हाल्ने फर्स्टमा। बेसार हालेर यसलाई एकछिन चलाउनु पहिला बेसारलाई। अब अदुवा, लसुन, बेसार, प्याजहरू हालेर सबै मसलाहरू फ्राई भइसक्यो। अब त्यसपछि हामीले यो अघि छुट्याएर राखेको मसलाहरू छ यहाँ सबै थरी। अब यो मसलालाई सबै एकैचोटि हालेर चलाइदिने। अब हाम्रो यो मसलाहरू पनि पाकिसकेको छ। अब यसमा अघिको टमाटर हालिदिने। हालिदिएर यसलाई पनि चलाउने। टमाटर सबै मासुमा हालेपछि ग्रेभी भएपछि, पाकेपछि यति ग्रेभी हुन्छ, यतिमा भयो। अब यति ग्रेभी भएपछि चाहिँ मैले चाहिँ यहाँ यो सलाद खाने साग लिएको छु। यसलाई मिसाउनको लागि यतिकै पकायो भने बच्चाहरूले साग खान मान्दैन। मासुमा हालेर बनायो भने चाहिँ यसलाई मजाले खान सकिन्छ। त्यही भएर यो हाल्न गइरहेको छु।
जानेको चाहिँ तपाईँहरूलाई सिकाएको छु। मलाई जति आउँछ त्यति मैले सिकाउने कोसिस गरेको छु। तपाईँहरूले मेरो भिडियो हेरेर लाइक गरिदिनु होला, भिडियोलाई मन पराइदिनु होला।
Staying up when I go out, you gotta know I'm all
धेरै धन्यवाद।